नमस्कार। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 3 पञ्चनको थाम डाँडो हो यो। यहाँनिर एनसेलको टावर रहेको छ। यो एनसेलको टावरको सिधा पारिपट्टि सल्यान, सल्यानबाट यता दक्षिणपट्टि यो नेचा, यो नेचाको डाँडाभन्दा पल्लोपट्टि ओखलढुङ्गा जिल्ला पर्छ। यो पुरै नेचा, यो पुरै एकदमै ठुलो छ। पहिला दुईटा गाविस थियो, अहिले नेचा सल्यान गाविस, नेचा सल्यान गाउँपालिकाभित्र पर्छ। त्यस पछाडि यहाँ तल सोलुखोलो बगेको छ। यो सोलुखोलाको वारीपट्टि जति थुलुङ दुधकोशीका गाउँपालिका पर्छ। पारी अहिले जहाँ देखिराखेको छ त्यो खोटाङ जिल्ला, खोटाङ जिल्लाको हलेसी लगायतका ठाउँहरू त्यहाँनिर पर्छन्। यहाँनिर खोटाङको ऐँसेलु खर्क र त्यस पछाडि हुँदै यतापट्टि फेरि दुधकोशी नदी, यहाँ तल यो दुधकोशी नदीको पारिपट्टि पनि सोलुखुम्बु जिल्ला रहेको छ। यतापट्टि पहिलाको जुबु गाविस, अहिले थुलुङ दुधकोशीका गाउँपालिकाभित्रै। यहाँभन्दा पर एकदमै राम्रो हिमाल देखिन्थ्यो, अहिले एकदमै मधुरो थोरै मात्रै देखिराखेको छ, तुवालोले छेकिराखेको छ, त्यो कारणले राम्रो देखिन सकिएको छैन। त्यो लगभग महालङ्गुर हिम श्रृङ्खला अन्तर्गतकै हिमाल हो, तर माउन्ट एभरेस्ट यहाँबाट देखिँदैन। त्यस पछाडि यता मुक्ली, देउसा भन्ने ठाउँहरू पर्छन्। यता माथि देखिएको डाँडो बोगल डाँडो एयरपोर्ट, माथि झ्याम्म रुखहरू देखिन्छन्, नाङ्गो डाँडामा अलिकति रुखहरू, सँगै एउटा टावर पनि छ बोगल डाँडा एयरपोर्ट। त्यसको पल्लोपट्टि नेले बजार रहेको छ, यहाँबाट देखिँदैन। यतापट्टि सोलुखुम्बुकै तिङ्ला र तिङ्ला हुँदै फेरि यतापट्टि सल्यान। यो देखिएको चाहिँ थुलुङ दुधकोशीका गाउँपालिकाको वडा नम्बर 3 पञ्चनको थाम डाँडा। यो एकदमै धेरै भ्यू देखिने एकदमै रमणीय ठाउँ छ।